अहिले मलाई ढोरपाटनको बारेमा धेरै नै इन्क्वायरी आउने गरेको छ। ढोरपाटनको बाटो कस्तो छ, बाटोको अवस्था कस्तो छ भनेर धेरै नै इन्क्वायरी आउने गरेको छ। र बाटोको अवस्था अहिले नाजुक नै छ, किनभने बर्खाको बेला हो। बर्खाको बेला यो नेपालभरिकै समस्या हो, बाटो बिग्रिने, बाढी आउने, पहिरो आउने। र ढोरपाटनमा हिजो एउटा घटना पनि भएको छ। हिजो माथिबाट पहिरो आएर चाहिँ दुईवटा गाडीलाई पुरेको पनि छ, एउटा स्कर्पियो र एउटा बोलेरो पिकअपलाई। सो त्यही भएर बाटोको अवस्था नाजुक नै छ, तर यात्रा भन्ने रोकिएको छैन, गन्तव्य रोकिएको छैन। यात्रुहरू जाने आउने क्रम जारी नै छ र यो पिक सिजन पनि हो, एकदमै म्यासिभ भल्युममा मान्छेहरू गइरहेको छन् अहिले, किनभने यो ढोरपाटन बुकेपाटन जाने मेन सिजन हो, जुन फुलहरू फुल्ने सिजन, यही सिजन भएको हुनाले म्यासिभ मान्छेहरू गएको अवस्था छ। सो त्यही भएर अब हामीले भन्दा पनि हजुरहरू आफैले नै विचार गर्नु जाने नजाने भन्ने कुरा त अब होइन, हामीले किनभने हाम्रो काम भनेको हजुरहरूलाई सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुर्याएर पोखरा रिटर्न गर्ने वा हजुरहरूको गन्तव्य कता हो त्यहाँसम्म पुर्याइदिने हाम्रो कर्तव्य हो। त्यो हामीले पुरा गर्छौँ, गरिरहेकै छौँ अझसम्म। र बाटोको अवस्था त अब हजुरहरूलाई यो नेपालभरिकै समस्या, मुगलिनहरू जस्तो मेन मुख्य मुख्य हाइवे।